खोक्ले त पाएन हो त्यसरी।
काँचै म खाइदिन्थेँ नि, खप्पै खाएँ, माटै खाएँ हौ। माटो भोटा त भइहाल्छ नि, माटो खाने हो भने।
माटो जस्तो लाग्यो तँलाई म।
अनि माटो
हाल्दैन त लु। आमा तल आमा निस्किन्छ हेर न, त्यो खुवा।
Hello guys, welcome back to my channel. म फेरि आइसकेँ हजुरको सामु। धेरै दिन भइसकेको थियो भ्लग नहालेको, आज चाहिँ हालिदिनु पऱ्यो भनेर। के गर्नु, भ्लग बनाउने उयो हुन्छ हौ आजकल त, के भएको भएको। जाँदैछु। के ल्याउनु अरे? मिट मसला के किनेर? ए। अस्ति मेरो एक्सिडेन्ट भएर यहीँ गाडीको हालत त्यस्तो छ। कस्तो न कस्तो ब्लर देखिएको यार। गाडीको हालत त्यस्तो छ। त्यो गाडी देखाउनु बित्तिकै यस्तो हुन्छ त, के भएको मलाई थाहा छैन हौ। गाडी अस्ति लड्यो नि यार गाइज, म अस्ति यहाँ घाउ भएको छ, हल्का बिमार बिमार टाइपको पनि छु। एक्जाम पनि चलिरहेको छ, एक्जामले पनि गर्दा हल्का गिद्दी भइरहेको छ भ्लगहरू गर्नु। अब यहाँ दोकानमा आशा आन्टी, आशा आन्टी छैनन् कि? चप्पल चाहिँ खोल्नुपर्छ है। आशा आन्टी कहाँ हुनुहुन्छ हौ? कहाँ छु? काम गरेको अवस्था हुन्छ आज मेरो।
लसुन उखुल्न आइज, लसुन यहाँ।
मेरो मम्मी चाहिँ उहाँ छन्।
आइज यहाँ, लसुन उखुल्नलाई।
मिट मसला दिनु अरे। मिट मसला त्यता बुझ्नु आइज। मैले चाहिँ लिइसकिसकेँ सामान। फेरि मसला चाहिँ मिट मसला हो, तर पकाउन चाहिँ गुन्द्रुक पकाउन आँटेको होला आज तरकारी। यस्तै छ गाउँघरको जिन्दगी। यहाँ राजमा, उता धनियाँहरू छ। मेरो दिदी यहाँभित्र ल। के हो यो? मैले भनेको हो नै रहेछ, गुन्द्रुकै रहेछ। ला कुखुराहरू त यसो ओभर बसिरहेको त हौ। अब यो त मान्छे बस्ने ठाउँमा बस्छ त। बोद्दी खालास बोद्दी। यो चाहिँ हाम्रो हाँस हो। त्यहाँ पनि कट गर्ने बेला हुन्छ, अब कहिले कट गरेर खाने। अस्ति मैले तपाईँहरूलाई देखाएको थिएँ, अस्ति काम गरेको, यो अहिले त्यत्रो भइसकिसक्यो। र पनि मिलनले भ्लग हालेको थिएन, मिलनले भ्लग हालेको थिएन भन्ने हुन्थ्यो। भ्लग हालेको थिइनँ नै, मैले भ्लगै हाल्न छोडिदिएको थिएँ क्या। आज चाहिँ भ्लग स्टार्ट गरिदिएको मैले। हल्का घाम पनि लागिरहेछ, पानी परेर कस्तो गिदी भएको छ त। पानी नै मात्रै परेर क्या। उहाँ लसुन उखाल्दै हुन्छ, लसुन उखाल्दै हुन्छ। उहाँ हौ, आशा आन्टीकोमा। ए, हाम्रो लसुन चाहिँ त्यत्रो भएको छ। कसको घरमा लसुन छ, हाम्रो चाहिँ त्यत्रो मात्रै भएको छ है, धेरै ठुलो छैन। यस्तो छ है केस, गाउँघरको केस। म भएको त्यो जानुभयो हौ। मलाई पनि भ्लगमा नदेखाएको थुप्रो भइसक्यो। मैले पनि क्या अस्ति भ्लग हाल्न छोडिस् त के हो भनेर भन्दै हुन्थ्यो। आज देखाइदिउँ न मम्मीलाई पनि हल्का। उहाँ छन् मम्सहरू चाहिँ। हात दुख्नु पो थाल्यो यार, अस्ति अस्ति त बानी भइसकेको थियो, अहिले त हात दुख्दै थाल्यो। ओभर गिदी भइसक्यो। के गरेको मोटा हात्ती? हँ? ओभर छ त अनि। के भन्दिनँ त भ्लगमा?
यो चाहिँ जोतेर रोपेको।
जोतेर? कस्तो जोतेर हौ?
हाम्रो चाहिँ बाँझोमा रोपेको।
ए, यो जोतेर।
यो जोतेको, हाम्रो नजोतेको। जोतेको ठुलो छ कि नजोतेको ठुलो? जोतेर रोपेको ठुलो छ कि नजोतेर रोपेको ठुलो?
के थाहा मलाई?
हाम्रो हेरेको छैन।
अँ, अहिले देखाइसकेँ मैले। ए, हाम्रो चाहिँ नजोतिकन त्यत्तिकै छरिदिएको।
रोपेको।
ए, के छ आज आन्टी?
केही छ, लसुन उख्लेको यहाँ लसुन छिनेर बर्बाद छ। धेरै ठुलो लसुन फलेको छ र।
धेरै ठुलो फल हो क्या हो?
धेरै ठुलो।
यो त्यत्रो फलेको रहेछ यहाँ चाहिँ।
भाइ आइज।
आँपहरू त ओभर फलिरहेको छ त यसपालि, ओभर उयो पर्छ कि क्या हो। हावाहुरी त आइसकिसक्यो र पनि अझै ओभर आउँछ होला। यत्रो यत्रो फलिरहेको छ, हेर्नु त गाइज, लु हेर्न सक्नुहुन्छ दर्शकबिनहरू। अनि अब के हो मकैहरू त एउटा भर्खर उम्रिँदैछ, एउटा उम्रेर पनि डाँडा काटिसक्यो। जिन्दगी कस्तो अल्छी लाग्दो भएको।
कस्तो लागेन तेरो मिलन?
भित्र मान्छे बसिरहेको भएको छ, ठुलो मम्मी। हजुर, आज छुट्टी हो, भोलि एक्जाम, लास्ट एक्जाम।
ए, तिम्रो पनि एक्जाम हुँदैछ?
अँ, प्रि बोर्ड हुँदैछ हौ, त्यही भएर हल्का भ्लग हाल्न गिद्दी भइरहेको छ।
पढाएन भनेर
हाँ,
कलेज जानु पर्दैन आज।
के अरे मम्मी?
मोबाइल पढाएन आज।
त्यो त मम्मीले मलाई बिहान भन्नु आज कलेज छैन तेरो अरे, मैले अलार्म लगाएको थिइनँ। अनि मम्मीले छुट्टी हो भनेर मैले भनेँ, अनि ए छुट्टी पो भन्दै हुन्थ्यो। बिहान बिहानै उठाइदिन्छन् मम्मीले। यो चाहिँ कसको हो मम्मी पल्लोपट्टिको चाहिँ यो? अनि यो चाहिँ? ए ला, के बोल्छ न हौ। यसो चाहिँ गाउँघरको बोलीहरू चाहिँ।
मोबाइल हेरेपछि त झन् त्यसले।
आया, घाउ कोट्याएको दुख्दै छ त हौ, कोट्याइदिनु पऱ्यो यार घाउ, गिद्दी भइसक्यो यार। आँप त ओभर झर्छ नि अब, झन् यत्रो त छ। आसानेको त कत्रो कत्रो कति धेरै आँप झरेको यार, ए के अरे फलेको हौ। यस्तो घाम चाहिँ हिजो पो आउनु पर्छ क्या आम्मामा। हिजो यार अस्ति त्यही पानीले गर्दा त मेरो एक्सिडेन्ट भएको त म त साला चोर छुटेको नि, झन्डै मरेँ त। के हो मम्मी, बेथा लाग्नुभयो त? बेथा लाग्नुभयो त?
घाम भयो नि।
तपाईँलाई पनि घाम हुन्छ?
कति हिँड्नु सकेको हौ, म अचम्म लाग्छ हौ।
मम्मी, यो गच गच छ यो बाटो छैन नि, आउनु पर्यो हौ। छैन रहेछ धन्न। यस्तो छ है हिँडाइ चाहिँ। ओइ, यो त के डढेर कालो भएको, के भएको लसुन? ए मरेको चाहिँ कि घामले डढ्यो क्या भनेर। के छ हालखबर? ए रफ बोल्छु है आसानी थियो बोली पछि।
भन्ने थिएँ भन्ने थिएँ तर
अनि के छ हालखबर? लु भ्लगमा देखाइदिएको आज कति भयो नदेखाएको।
भ्लग बनाउँदैछस् भनेर मात्रै
हालखबर के हुनु, काम गर्नु परेको छ। छोरो बसी बसी मोबाइल तेर्साउँछ,
यस्तो घाममा पनि यहाँ काम गर्नुपर्छ है।
लु लु, म चाहिँ काम गरिदिन्छु नि।
आइज।
ल, कसलाई थर्काएको?
बिहान 10 बजे उठ्छ।
यहाँ आइज, यहाँ लसुन उखुल्नु।
आज मात्रै हौ 10 बजे, 8-9 बजे उठेको नि, फेरि 10 बजे बन्दी।
कसले उठाइदियो?
अब
आफू त मरै उठिनस्।
आफै उठेको हौ।
यहाँ आइज।
मैले चाहिँ
सना तर्सिसे
किन
को?
सरक सरक छिरिकी कोठामा, म कलेज गयो भनेर क्या, सरक सरक छिरी अनि यसो उही गएर तर्सिने।
अनि तल गाडी देखिन चाहिँ बागीचामा।
देखिनँ अरे, ख्यालै ख्यालै गरिन अरे।
यादै गरिन होला।
हाम्रो आन्टीको चाहिँ निम्बु यत्रो भएको छ, आन्टीहरूको घरको।
भोलि पर्सि खाने हामी नै हो नि।
निम्बु भन्छस्।
कागती छिटो खोल्नु न छिटो।
भाइले
आइज न है त, भ्लग बन्द गर्न
अँ,
यो त
एकछिन।
म त गर्दैन।
यो फुचे त हिन्दी बोल्छ, कहाँ कनाउँदैछ यसले, खिचिदिँदैछ।
छ्या, यो मिलाउने बन्द गर्न है।
अँ, गर्दै कस्तो कालो आएको तपाईँ त, कति कालो हुनुभयो हो।
घामले
भाइलाई नि खिच्दैन, भाइलाई नि।
खोइ इच्छाधारी नागिन।
इच्छाधारी नागिन को हो? कसलाई भनेको इच्छाधारी नागिन?
यसले हेर्नु न, भएको मलाई कुट्छन् हेर्नु गाइज, के भएको दर्शकबिन मलाई कुट्दैछन्।
भन त,
अभि नगर्नु मलाई भनेको आँप
भन।
इच्छाधारी नागिन
आँपहरू यस्तो यस्तो झरेको, ला आँप झर्नु थालिसकिसक्यो।
मानेको दाना पनि रहेछ त नि।
के हो?
मानेको दाना तरकारी कस्तो मिठो हुन्छ।
मिठो हुन्छ यो। मानेको दाना पनि हुन्छ अरे गाइस। ऊ अदुवा पनि छ हाम्रो गाउँमा। ए
बेसार हौ अदुवा होइन।
म मानेको नाति, यो मानेको दाना हो नि।
बेसार, सरी, मानेको नाति को? म मानेको नाति कहाँ हो?
त मानेको नाति, यो मानेको दाना।
मानेको नाति दानेको छोरा अझै मिलन भन्नु।
ए
मानेको नाति दानेको छोरा।
म मानेको नाति दानेको बुढी पनि भन्नु न।
त लसुन
तँ चाहिँ के दानेको छोरा होइन?
तपाईँ चाहिँ तपाईँ दानेको बुढी होइन त?
तेरो दाना जत्रो
मानेको बुहारी दानेको बुढी।
ल के बोलेको हौ, जे पायो त्यही। ल आशा आन्टी त।
कागती त नि कहाँ तिम्रो
ल गाइस, अहिले एकछिन फेरि भेट्छु है म। अब यो तासेर खाने अरे आशा आन्टी। कस्तो यो घामले गर्दा कस्तो
एउटा दाना हाल्यो भने
मिठो हुन्छ र यो कोक्याउँदैन।
देखियो क्या क्यामेरा। लाउने बोक्नु त फोहोर हुन्छ नि फेरि।
छिटो तास नै मुखबाट पानी
मोबाइल किनिदिने चाहिँ मैले छुँदा फोहोर लाग्छ।
त्यस्तो भइसकेको अब त त्यस्तो भइसकेको मिलन
अब खाइदिन्छु कप्पै अनि केही नबोलिकन।
त खतरा रहेछ है मिलन। के साथ
कागती त्यसो तासिन्छ बोक्रा।
यो पनि छिन न, यताको यताको
रसुन छ नि त, क्याप्पै खानु न।
छिँदैन, चुँदैन,
के भन्छन् हौ?
चिर्दैन। यो फोक्लेटो पान हो त्यसरी।
हात चाहिँ म खाइदिन्थेँ नि, कप्पै खाएँ, माटै खाएँ हौ। म माटो भोटाएको भइहाल्छ नि माटो खाने हो भने।
माटो जस्तो लाग्यो तँलाई म लु हाल्दैन त लु।
अनि माटो
आमा तँलाई आमा निस्किन्छ हेर न त्यो खुवा
ब्याउनु भएको छ कि क्या हौ?
बिलाउनु भएको छ।
ब्याउनु हुन आँट्नु भएको छ कि? कस्तो मम्मीले खाएको आम्मो।
छैन कागती म लान्थेँ घर भातसँग खानलाई।
आज त नर न।
कहाँबाट एउटा त्यहाँ फेला परेछ तर कस्तो रस्ने मिलन
मिठो रहेछ अमिलो।
रसिलो
त्यो के बनाउने खालको। ल को मलाई बोलाएको?
बिबिसी
बिबिसी।
को बिबिसी अनि?
हो
ऊ
यतै फर्किन्छ।
फेरि हाम्रो गाउँमा फेरि नेपाल टेलिकमको मान्छेहरू पनि छन्, बोलेको बोलेको गर्ने एफएम। ल नेपाल टेलिकमलाई देखाऊँ,
भाइलाई देखायो नि त, भाइ त हिन्दी बोल्छ।
आउनु न त।
No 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 no,
टमाटर पनि झरेको छ त यहाँ त। के के छ हौ?
कहाँदेखि छ त?
यो के हो त? यहाँ काँडै काँडा छ, कसरी जानु यार?
निउरी त जान।
गोदैन त निउरे पनि, कस्तो कुरा गरेको? ओ भाइ के छ हाल खबर? ठिक छ? खोर्सानी सोर्सानी पनि छन्। भाइ चाहिँ त्यहाँ छ, मम्मी यहाँ छ।
सिँगाने, ओ सिँगाने,
यो हो नि त रियल। भाइलाई 10 रुपियाँ ला, 10 रुपियाँ आइज आइज त।
सिँगाने आइज
यो चाहिँ मम्मी के को रुख हो? नरिवलको? सुपारीको?
आइज भाइ,
सुपारीको रुख चाहिँ यस्तो हुन्छ है गाइस, मलाई थाहा छैन।
मैले 10 रुपियाँ आइज,
भाइ आइज रे त, इधर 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 आइज।
इधर आजा,
हिन्दी बोल्छ फेरि।
इधर आजा।
राखिदियो फोन बोकेर। ऊ आफै लड्छ त हौ। जाऊँ घर। ओभर देखिन्छ त हौ मम्मीलाई त ब्युटिफुल। यो चाहिँ के को बोट हौ? हुन्थ्यो
चार पाँच खाना पाएको
हिँड्नु नि यता आउनु न। गाउँघरको जिन्दगी चाहिँ यस्तै हुन्छ है गाइस। मेरो चाहिँ यता आची ची के अरे भाइ, यहाँ आइज न, यहाँ आइज न। त्यो नाम के हो? ल यो त भाइ आइज न। ह्याप्पी होली भनिदियो अरे। ह्याप्पी होली त कहाँ होइन नि। चप्पल लान भनेको। अँ के हो त, ओभर लाग्यो। आइज न यहाँ भाइ, भाइ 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 यहाँ, अँ यहाँ यहाँ यहाँ। ला त्यो नाम के हो?
अनि यता आइदिएर यहाँ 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 लातो पर्दैछ, लातो पर्दैछ।
हँ हो भाइ, म त गएको है, त यस्तो भनिस् मलाई। ल भाइ के अरे मम्मी? कमन रोप्ने त्यहाँ म त तरुलै मन पर्दैन यार। तरुल चाहिँ जिन्दगीमा मन पर्दैन यार मलाई।
तर गमलो चाहिँ गमलो भएछ है पानी आएर
के छ भाइ ठुलो मम्मी हालखबर?
एकदम फिट एन्ड फाइन छ।
अघि मैले भनेको थिएँ नि
के सब्जी पकाउनु भयो दिदी?
एफएम नेपाल टेलिकम अब रेडियोमा काम गर्नुपर्ने।
कति खाएको हौ रातमा पनि। अब अर्को के दिँदैनस् त तैँले?
ओके काकी भन्।
छोरा दिनु मेरोमा पनि। आफ्नो घरमा दाल पिट्नु पर्ने छ, दाल नभएर हिजो सर्टमा आएकोबाट लिएर आएर।
ल लुगा कसले ल्याएर आएको?
ल अहिले एकछिनमा फेरि देखाउँछु ल म गाइज।
लुगा त लग्दिनँ।
भाइ के हो यो?
बेला भएको छैन, भर्खर 10 बज्दैछ।
अनि यसलाई के साह्रो सुर्ता लगाइदिएको मैले यस्तो गर्मीमा?
बर्खा, ए बर्खा लागेको, बर्खा लागेको अरे, बोया चढेको होला नि पैसा।
कतै लाउँदा हुँदैन किन लाउनु पर्यो? छेउमै आएन।
के छ मेनका ठुलो मम्मी हालखबर?
लसुन छ नि हौ, लसुन उखाली छ।
छिटो गर, छिटो छिटो छिटो, जुत्ता लाऊ छिटो।
छोरोको हालखबर कस्तो छ?
छोराहरू के यस्तो साह्रो?
खालि मोबाइल ठडाएको छ राणालाई मोबाइल चाहिँ बन्द गरेर लसुन उखाल्न।
इ उखाल्छु, उखाल्दिनँ बरु, म त लाग्दैको घर।
भाइ राणा
ओइ कहाँ भनेको राणा? राणा त मरेको मान्छे उयो मरेको बुढीलाई राणा भन्छ होइन मम्मी?
मेनुका ठुलो मम्मीले भनेको त। मरेको बुढीलाई भन्छ, मरेको बुढीलाई भन्छ।
मरेको बुढीको बुढालाई
अब तँलाई भोलि पर्सि त्यसो भन्नु भन्दा मारिहाल्छ नि।
कस्तो मरेको बुढीको बुढालाई भन्छ हौ।
अनि कसलाई भन्छ त?
अब अहिले नै भन्ने हो नि, भोलि पर्सि भन्नु भन्दा तँलाई भोलि पर्सि बिहे गर्छ भने त त्यसो भन्यो भने त तेरो बुढीले त
गाइस आउनु सक्नुहुन्छ यहाँ अर्ना भैँसीहरू पाउँछन्, लानु होला। मेन चाहिँ यहाँ टार्गेट 90-80 केजीको अर्ना भैँसी दसैँमा चाहिन्छ।
ऊ हान्छ चाहिँ।
चाहिन्छ भने लिन आउनु भन्न।
यहाँ चाहिँ फेरि भर्खर पाडो, भर्खर बिहाएको
ल के हो त्यहाँ के जुत्दैछ?
पोसाइ पोसाउ। खोइ कहाँ?
हाँस होला हौ, हाँस हाँस हो। गाइस जिस्केको है मैले, जिस्केको।
ए भाइ हेर यहाँ।
दसैँ अघिदेखि बोकेको बोकेको नि देखाएको देखाएको।
हाम्रो त टुटेको त के अरे कुखुराहरूले ल्यातर पेतर पारेर होला क्या, त्यही हराएको।
ला छिटो आइज यहाँ। यसको औकात हेर यहाँ, देखिस् पैसा अहिले खेल्छ औकात हेर यहाँ, यो भुसिया।
ए आइज,
ला मैले देखाएको खेल्छु आउँदैछ।
कति दियो पैसा यसलाई?
कहाँ गएको?
त्यसो भने आउँदै ए
पैसा भनेपछि त गर्वमै
ला
पैसा भनेको पैसा भने
यो यस्तो थिएन हौ, यो स्कुल जानु थालिकन यस्तो भयो यो।
भाइ स्कुल गइन?
उखाल लसुन चाहिँ उखाल। तिम्रो छोराको मम्मी धेरै छिटो के उखाल?
भाइ ओइ भाइ स्कुल गइन?
यो जमाना जस्तो छ त यार।
के भन्नु,
स्कुल नजाने किन
स्कुल जा।
भाइ?
छुट्टी भयो भन्दैन भाइ?
के भएर छुट्टी भएको यसको स्कुल चाहिँ?
भाइको स्कुल छुट्टी भयो भन्दैन, भ्याकेसन सुरु भएको छ भन्दैन।
किसने मारा? किसने मारा?
तँ मारा रे, तपाईँले मार्नु पऱ्यो।
किसने मारा भाइ? किसने मारा?
ला नगर्नु न, साह्रो लाग्छ। अनि हिजो मलाई कस्तो छ टाउकोमा हान्नु हो तपाईँले, कस्तो दुखिरहेको।
ए अनि यहाँ आलु लाग्यो दुःख।
अँ दुख्दैन, तपाईँले हाल्नु न। ल ला
किसने मारा? भाग गया?
ला ओ लागो हो त्यसलाई। हेर्नु नि ठुलो ठुलो मम्मी, बिहान के हान्नु।
ला ला पैसा ला, पैसा ला, पैसा ला।
राख्दैन है खाना खाइदिन्छु। लु दाजुलाई पर्खिन्जेल छ नत्र मर्छु खाऊ। कति 12 बजी आउनुहुन्छ दाजु?
एक घन्टा ढिलो आउँदै मरिँदैन है भोकले चाहिँ।
मम्मी इच्छाधारी नागिन, मम्मी इच्छाधारी नागिन,
मुझे मारा, मुझे मारा, मुझे
इच्छाधारी नागिन, इच्छाधारी नागिन डस्न।
मर गया,
मम्मी इच्छाधारी नागिन आउनु आँट्यो छिटो न।
मुझे मारा, मर गया,
ला
तूने मारा,
मोबाइल
तूने मारा, ला मारा।
ला
सिक्रेट
भन्ने ला
मैले मारो मारो मारो, मम्मीको मारो, मम्मीको, मम्मीको मारो, मार। म अझी हेर अझी।
अजीको नै मार्ने का, अजीका नै मार्ने का। यस मोबाइलले केटाकेटी छिटै हिन्दी बोल्ने हुन्छ।
इङ्ग्लिस बोल्नु पर्ने।
जल्दी गर भन्ने भाइ।
यहाँ बस अब, यहाँ यहाँ हेलो भन्, हेलो भन्।
भाइ तेरो स्कुल किन नगएको?
किन स्कुल किन नगएको? हँ
लाग्दैन।
छुट्टी भयो अरे भ्याकेसन।
नो भन् भाइ, नो नो भन्।
इच्छाधारी नागिन टस्छ नै अहिले। गएको म चाहिँ अब घामले पोलो।
सब मेरो खेतालाहरू हुन्, पिउनहरू। ए, म त भागिदिन्छु, घरबाटै भागिदिन्छु। सब मेरो पिउनहरू हो, सबलाई मैले 1-1 हजार रुपियाँ दिएको छु। सबलाई मैले 1-1 हजार रुपियाँ दिएको छु। हजार? अँ, तर पैसा चाहिँ छाप्नै बिर्सेको छ क्या। अब मै छापेर दिन्छु। ओ यार, दामी भएको छ त हाम्रो मकै त। गाइस, देख्न सक्नुहुन्छ हाम्रो मेहनत, अस्तिको मेहनत यस्तो छ है। यहाँ फेरि मेहनत, मेहनत यहाँ पनि हुन्छ, मेहनत यहाँ पनि बिस्तारै हुन्छ, तर सँगै रोपेको है, सँगै रोपेको। मर्कीले फाँक भयो। के हो मास बाटो सेक्छ हौ दाइ। अब तपाईँले किन हिरो भएको? फेरि बत्ती खानुहोस् नि, बाटो सेक्छ हौ मलाई यार। हाम्रो भालेहरू चाहिँ यस्तो यस्तो भएको छ। मेन यसको व्यवस्था दामी हानिदिन्छ हामीले। अब माथि चढ्नु पऱ्यो यार, अल्छी लाग्यो। ऊ स्कुल जाने विद्यार्थी। ओ निकिता, यहाँ आइज। तिमीहरूको बस आयो? आइया। निकिता बोला न निकितलाई। कमन। अबे, तेरो नाम के हो? भन्न नाम चाहिँ। ल, यो त ल छ त। तेरो नाम के हो? निकिन के छ? निकिन जङ के? धिमाल। कहाँ गएको त?
स्कुल।
पढ्न? के के जाँच छ आज?
आज नेपाली।
कस्तो हान्छस् त? बब्बाल हान्ने? त चाहिँ तेरो चाहिँ के को नाच? नेपाली नै हो? तर चाहिँ के जाडै भएको कि के हो गाइज? जाडै भएको दर्शकवृन्द तिमीहरूलाई? त्यसलाई मात्रै गर्मी भएको रहेछ, त्यसलाई, यसलाई, यसलाई गर्मी भएको रहेछ। यहाँ लुगै नभएर हो कि क्या हो?
होइन।
अनि किन यो नलाए यस्तो गर्मीमा?
भाइको चप्पल उहाँ छ। उयो भाइको चप्पल।
तिमीहरू किन पर्खेको यहाँ?
उहाँ। उहाँ छ, दादा, उहाँ लिन।
है? किन पर्खेको तिमीहरू?
बस।
बसलाई? त चप्पलमै जाने बुढो है? किन? हिरो चप्पलमा चाहिँ किन टाई लगाएको त? टाई लाउँदैन नि त।
दिदी गर्ने।
अहिले तिमीहरूको सबजनाको नाम भन्नुहोस्। तेरो नाम के हो सुमित? तेरो नाम?
ऋतु।
ऋतु के थरी? तेरो?
एन्जल श्रेष्ठ।
यो चाहिँ मेरो बहिनी। ला कुकुर त। त्यो होइन होला त्यसको चप्पल।
हो, सुमनाको र भाइको।
ए। डर हो नि त। धनियाँ चाहिँ यस्तो छ गाइस हाम्रो। मेरो दिदी माथि बसिरहेको छ। सानो भात पाकेन? मम्मी लसुन कहिले हुन्छ हौ? उखालिसकेर। कस्तो टल्केको यार यता घामले गरेर। ल गाइस, एकछिनमा फेरि देखाउने छु तपाईँहरूलाई म। गाइस, अहिले चाहिँ म रेडी भइसकेँ, अब चोक जानुपर्ने। चोक भन्नाले पनि म हरिचा जान आँटेको मम्मीसँग, सानो काम छ, अनि त्यो कामसाम गरेर स्कुटी पनि बनाउनु पर्ने छ। अब वास सास गरेर स्कुटी पनि हल्का बनाउनु पर्ने छ। चोक जान्छु होला सायद स्कुटी बनाउन। हजुर, के? कहाँ छ मास्क? फ्रन्ट क्यामेराबाट गरेको कस्तो देखिँदो रहेछ? कति दुइटा ल्याउँछु ल। के गर्नु गाइस, यस्तै छ। लाइन गयो, त्यही भएर क्यामेराकै लाउँदो रहेछ। आएको छ। अहिले हालिहाल्छ नि, यो बोक्नु। म पनि लगाइदिनु, लगाइदिनु। प्यारी आमा। उल्टो भन्नु नि, उल्टो सुल्टो। बास। अब यत्तिको लुक्स। के बोली भन्नुभयो?
के होइन, हिँड्न।
ए, सर्ना। ए, सुँगुर भनेछु। उयोलाई चारो दे। ए, पानी। ल गाइस, अब म हिँडेको।
सेफ्टी त लाउन थालेको छु आजकल। ल अब हिँडेको है म चाहिँ। ल त ओके, म चाहिँ अहिले कामसाम सकेर मम्मी र म फर्केको अवस्था। यहाँ बाटोमा धेरै भ्लग गर्नु हुँदैन। मम्मी र म यहाँ आइहाल्यो। हेलो अरे, हामी चाहिँ जाँदैछौँ अहिले, हामी हरिचाबाट जाँदैछौँ। यहाँ गाडी आउँदैछ। अब म धेरै बोल्दिनँ, गाडीमा पेट्रोल पनि छैन। अब म सिधै घर पुगेपछि गर्नेछु है गाइज। स्टे ट्युन है गाइज। अहिले धेरै बोल्नु हुँदैन, लडेर मऱ्यो भने के हुन्छ। अस्ति भर्खर लडिएको छ, फेरि लड्यो भने त अबै अरूभन्दा पनि स्कुटीको माया लाग्छ, ज्यानको पनि माया लाग्छ, तर मलाई माया गर्ने कोही पनि छैन। के गर्नु हो यस्तो। अब मोटो भ्लग गर्छु चाँडै चाँडै, मोटो भ्लग पनि सेटअप गर्नुपर्ने छ गाइज है। सबजनाले माया छ। आजकल त ओभर देखिरहेको होला, चस्मा लगाएर ओभर देखिरहेको यार। गाडीहरू जाँदैछ। ल गाइज, अब चाहिँ म 1 मिनट भइसकेको छ हातमा यसरी एक हात छोडेर कोही 1 मिनट भइसक्यो गाइज। झन् यस्तो लडेर मरिन्छ। ल गाइज, बाई बाई। यहाँ काम गर्दैछ मान्छेहरू। ल त ओइ ओइ ओइ। राइट now guys, म चाहिँ अहिले घर आइसकिसकेँ। घर आएर टक्क लुगा सुगा फेरेको, मुख सुख धोएर फ्रेस भइसकेको थिएँ। अब जानुपर्ने हुन्छ चोकतिर बजार, हल्का सामानहरू लिनलाई। अब जाने। ल के हो तिमीहरूको?
स्कुल लुगा लाउँछु भनेको।
त्यहाँ ल ल गाइज, अहिले म जाने बेलामा फेरि देखाउने छु। अलराइट गाइज, म चाहिँ अहिले बजारबाट घर आइसकेँ। यहाँ टिकटक बनाउँदैछन् बिहाइन्ड the scene. ओ कि कपिराइट लाग्छ। सरको विद्यार्थी ट्युसन पढ्ने मम्मी, मम्मीलाई खोज्दैछु। ए यहाँ रहेछ सुटीमा। अब म चाहिँ बजारबाट आइसकेँ। खाजा पनि खाएको कस्तो पिरो भयो। यहाँ बसेर खानु मम्मीहरू।
तँलाई मैले भन्न असाटीको पाडा जस्तो भनेर अनि तैँले हुँदैन होइन भनी।
हो त।
मैले भनेको नि यसलाई, तर अब हो होइन, अब वास्तै भएन अहिले।
अनि अहिले हो त यिनीहरू अनि माया दार्जिलिङले गर्दा देविका दिदीहरू
होइन, म उता शुक्रबार गएँ कि, अनि त्यही भएर याद भएन। भैँसी हराएर।
होइन, म त केदेखि विचार गरेको छु, बाउले सारेको छु भन्दै
मलाई यो जाने यता गयो।
गफमा व्यस्त छन् मम्मी, गफमा व्यस्त छन्। अब यो त यो भ्लग एडिट गर्ने बेला भइसक्यो। आज 6 बजी हाल्छु होला सायद म यो भ्लग एडिट गर्ने बेला भयो। हाई हेलो हेलो भन्न। अहिले कपिराइट लाग्छ होला। ल गाइस, माथि चढ्दिएको म चाहिँ फोन चार्ज गर्नुपर्ने, फोन चार्ज पनि छैन, बिहानदेखि चार्ज गरेको छुइनँ है। को कोले अन्तिमसम्म हेरिदिनु भयो, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला है दर्शकबिन। म यसरी नै टाइम टाइममा आइरहेको छु, माइन्ड नगर्नु होला है गाइज। ल म फेरि पनि भोलि आउनेछु, प्रमिस, भोलि म आउनेछु। लु गाइज, बाई।